देशकै सर्वाधिक राशि रहेको प्रथम झापा महिला गोल्डकप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। झापा महिला गोल्डकप समितिले शिवसताक्षीको दुधे रंगशालामा पहिलो पटक महिला गोल्डकप आयोजना गर्न लागेको हो। आयोजक समितिका अध्यक्ष सन्तोष थोप्राले दिएको जानकारी अनुसार कार्तिक 15 गतेदेखि कार्तिक 22 गतेसम्म दुधे रंगशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको हो। महिला खेलाडीलाई प्रेरणा जगाउने र ग्रासरुट स्तरमै महिला फुटबललाई सुदृढ बनाउने अभियान अनुरूप प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगिताको विजेताले नगद 10,10,000 रुपैयाँ र उपविजेताले नगद 5 लाख रुपैयाँ साथै ट्रफी तथा मेडल प्राप्त गर्नेछन्। महिला फुटबलमा यो सर्वाधिक पुरस्कार राशि हो।
देशकै एउटा प्रतिष्ठित महिला फुटबल भनेर हामीले अनाउन्समेन्ट गरेको छौँ। त्यो चाहिँ शिवसताक्षी नगरपालिका स्थित यो दुधे रङ्गशाला, जुन अहिले चाहिँ यो हामी बसिरहेको पृष्ठभूमि, त्यही रङ्गशालामा त्यो प्रतियोगिता हुँदैछ। यहाँहरू सम्पूर्णलाई अब यो अन्तिम तयारीमा पुगेको छ। अहिले हामीले लास्ट चरणको ग्रास कटिङ, फिल्डमा चाहिँ ग्रास कटिङ गरिरहेको छौँ र अब यो पश्चात भनेको अब गेमभन्दा त्यो पश्चात यो फिल्डको काम कम्प्लिट पुरा हुन्छ र हामीले पूर्वाधारहरू पनि लगभग तयारी अवस्थामा छौँ।
प्रतियोगितामा नेपालका विभागीय टोलीहरू Tribhuvan army club, APF club, Nepal police club सहित Sankata football club, church boys united, Jhapa football club, RSA Pokhara football club, भारतको सिक्किमको सिलिङ स्पोर्टिङ क्लबले भाग लिनेछन्। लाइभ भेन्टेज डेनिम मुख्य प्रायोजक रहेको प्रतियोगिताको उद्घाटन खेल शनिबार नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड बीच हुनेछ।